चलचित्र झरिपछिको इन्द्रेणीको अग्रिम टिकट बिक्री सुरु, के बालेनको गीतले व्यवसायमा पुर्याउला फाइदा? नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। अर्जुन घिमिरे उर्फ पाँडे निर्देशित फिल्म झरिपछिको इन्द्रेणीको सिनेमा हलहरूले अग्रिम टिकट बिक्री सुरु गरेका छन्। शुक्रबारदेखि प्रदर्शन तयारीमा रहेको फिल्मको मल्टिप्लेक्सहरूले मंगलबारदेखि बुकिङ खुलाएका हुन्। देशको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्स सहित वान सिनेमा लगायतले बुकिङ खुलाइसकेका छन्। आइएनआई सिनेमाज, बिग मुभिज लगायतका मल्टिप्लेक्सले पनि बुकिङ खुलाउने तयारी छ। झरिपछिको इन्द्रेणीमा गणेश उप्रेती, रमेश उप्रेती, दिपाश्री निरौला, प्रकाश घिमिरे, सरिता गिरी, निर्मल शर्मा, देशभक्त खनाल, अर्जुन घिमिरे, विमोचन दावादी, प्रियङ्का आचार्य, जेसिका पोखरेल लगायतको अभिनय छ। चलचित्र झरिपछिको इन्द्रेणीको गत आइतबार बालेन शाहको स्वरमा सार्वजनिक गीत आम नेपाली बुबा यति बेला निकै चर्चामा छ। गीतलाई रिलिजको 24 घण्टामै युट्युबमा 10 लाखभन्दा बढी पटक हेरिएको थियो। गीतको चर्चाले फिल्मको व्यापारमा समेत फाइदा पुग्ने विश्वास निर्माण टिमको छ। चलचित्र झरिपछिको इन्द्रेणीले सामाजिकदेखि लिएर पारिवारिक कथा दर्शाएको छ। केही दिन अघि सार्वजनिक ट्रेलर हेर्दा फिल्मले एउटा सामान्य मानिसले आफ्नो स्वाभिमान र परिवारको रक्षाका लागि गर्ने सङ्घर्षको कथा पेश गरेको बुझ्न सकिन्छ। झरीपछि आउने खुसीको इन्द्रेणीको प्रतीक्षा नै फिल्मको मुख्य सार रहेको ट्रेलरले सङ्केत गर्छ। यस चलचित्रले भ्रष्टाचार र बेथिति विरुद्धको कथालाई समेत प्रस्तुत गरेको ट्रेलर हेर्दा अनुमान गर्न सकिन्छ। टेलिसिरियल दर्शकमाझ निकै चर्चित अर्जुन घिमिरे उर्फ पाँडेको यो पहिलो निर्देशकीय फिल्म हो।